तक्दाह-ग्लेनबर्न समष्टि अधीनस्थ विभिन्न विभाग अन्तर्गत कार्यरत अस्थायी कर्मचारीहरूलाई लिएर आज पूर्णाङ्ग समिति गठन गरिएको छ। छमाइल नयाँ बस्ती सार्वजनिक भवनमा सम्पन्न उक्त सभामा भागो प्रमो खरसाङ महकुमा महासचिव एवं एमओटी सभासद प्रणाम रसाइलीको सभापतित्वमा बसेको सभामा उक्त पूर्णाङ्ग समिति गठन गरिएको जनाइएको छ। तक्दाह-ग्लेनबर्न समष्टि पर्यवेक्षक विज्ञान मिश्र, महासचिव सुशोभित गुरुङ, पञ्चायत समिति सभापति देवकुमार छेत्री आदिको उपस्थितिमा गठन गरिएको तक्दाह-ग्लेनबर्न समष्टि स्तरीय अस्थायी कर्मचारी पूर्णाङ्ग समितिमा सभापति जीवन भट्टराई, उपसभापति इन्टेन जेम्स राई, सहसचिव बिरजमन राई अनि सचिव प्रेम गुरुङ लगायत कोषाध्यक्षको पदमा ऐतेसिंह तामाङ आदि रहेको जनाइएको छ।
जाँदाखेरि हाम्रो तलब, हाम्रो स्यालेरी वृद्धि हुनु पनि हाम्रो राज्य सरकारको ठुलो हात छ, जो चाहिँ ममता ब्यानर्जी म्याडमकोबाट नै भएको छ। यो हामीले एकदमै मान्नुपर्छ, किनभने त्योभन्दा विगतको दिनहरूमा थिएन। किनभने विगतको दिनहरूमा तपाईँलाई थाहै छ, विमल गुरुङको पालो तपाईँ हामी नै हो खटेको, म पनि एउटा कर्मचारी हो है। त्यसले गर्दाखेरि तपाईँ हामी नै हो खटेको। मदन तामाङको त्यहाँ माथि घेराउमा पनि हामीलाई पठाएकै हो। हामीलाई थुप्रो ठाउँमा युज गरियो, चलाइयो है, चलायो, तर हामीलाई कहीँ केही सेटअप गर्न सकेन, गरेन पनि, चाहेन पनि। किन भन्दा तपाईँहरूलाई थाहै छ, 4 दिनको अनसन तपाईँ हामी बसेको हो, भानु भवनमा बसेको हो है, हरिमोहन हलमा बसेको, थुप्रै जग्गामा बस्यौँ। 4 दिनको अनसनपछि 3400 पटक पनि हामीले पाएको थियौँ। त्यो कहाँ गयो आज हेर्नुहोस् त, जो चाहिँ स्याङ्सन अर्डर थियो है, दिएको थियो नि त, तर त्यो पनि हराएर गयो। र त्यो सबै हराएर जाँदाखेरि आज तपाईँ हामी जहीँको त्यहीँ हुँदा र बल्ल बल्ल अहिले अलिकति भए पनि ह्यान्डसम स्यालेरी तपाईँ हामीले पाएको छौँ भनेदेखि श्रीमान अनित थापाज्यूको पहलमै पाएको छौँ, अनि ममता ब्यानर्जीको होइन, मुख्यमन्त्री ममता ब्यानर्जीको ज्यूकै उसमै भइरहेको छ भने त्यसलाई चाहिँ हामीले मान्नुपर्छ। र अहिले पनि यही ठाउँमा छ। अब हाम्रो धेरै गुनासो छ नि त होइन, पछि गएर 60 वर्ष पुगेर के गर्ने भन्ने सबैलाई चिन्ता छ होइन, चिन्ता छ नि त। 60 वर्ष बादमा त अब जो अहिले ह्यान्डसम स्यालेरी भन्दैछौँ त्यो पनि बन्द हुन्छ है, पाउँदैनौँ। त्यसले गर्दाखेरि श्रीमान अनित थापाज्यूले मिरिकबाटै भन्नुभएको छ, तपाईँहरूको पेन्सनको लागि म हुन्छ, म बाँचुन्जेल म अवश्य नै तपाईँहरूको लागि लड्छु, लडेको हुन्छु र यो दिलाएर छोड्छु भनेर उहाँले भन्नुभएको। तपाईँले हेर्नु पनि भयो मिडिया मार्फत है, सोसियल मिडिया मार्फत, विभिन्न पेपर मार्फत पनि सुन्नुभएको छ। त्यसले गर्दाखेरि उहाँले त्यति वचन दिनुहुँदैछ भनेदेखि र अगाडिको उहाँको समयमा जुन कुरो हामीलाई भइरहेको छ भनेदेखि त्यसलाई सबै विचार गर्दाखेरि चाहिँ साँच्चै नै हामीले भागोपन भारतीय गोर्खा प्रजातन्त्र मोर्चालाई अझै हामीले बलियो बनायौँ भनेदेखि है, र बलियो बनायौँ र उहाँलाई सघायौँ भनेदेखि र उहाँको छत्र छायामा हामी बस्यौँ भनेदेखि चाहिँ उहाँलाई हामी भनेर कसरी हुन्छ बुझाएर गर्नुपर्छ भन्ने।
हामीलाई धेरै कम्प्लेनहरू पनि आयो। आज एउटा जिटिएमा प्रमुख कार्यपाल भएर जिम्मेवारी लिएपछि जहिले पनि अनित थापाज्यू तपाईँहरूसँग नै खडा भएको छ। त्यसको ज्वलन्त उदाहरण हामीले पाइरहेका छौँ है। र तपाईँहरूको विशेष गरी समस्या दुई प्रकारको छ। अस्ति मैले सेन्ट्रल कमिटीको तपाईँहरूको हाम्रो धेरै नै राम्रो कामहरू गर्दैछ उहाँहरूले, उहाँहरूसँग पनि गर्छ। एउटा समस्या छ तपाईँहरूको वर्तमान समस्या, भविष्यको समस्या, एउटा पर्मानेन्ट हुनुपर्छ, एउटा हामीले पेन्सन पाउनुपर्छ। र अर्को समस्या डिपार्टमेन्टली समस्या पनि छ। तपाईँहरूको पर्मानेन्ट हुनुपर्छ र हामीले पेन्सन पाउनुपर्छ। एउटा यो पोलिटिकल इस्यु पनि, पोलिटिकलले यो कुरो बोकेर पनि हिँडेको छ, सँगसँगै जिटिएले पनि यो कुरोलाई लिएर अघि बढिरहेको छ, यसमा दुई मत छैन। तर सँगसँगै डिपार्टमेन्टल समस्याहरू पनि त छ। जुन प्रकारले पहिलादेखि तपाईँहरूले जुन प्रकारको एउटा उपभोगहरू गरेको कुराहरू अहिले त्यो कुरोहरू पाएको छैन। अघि स्टाफहरू कम्ती भएकोले गर्दा वर्कलोडहरू बढिरहेको छ। अघि अस्ति मात्रै भन्नु 7-8 हजार स्टाफ मैले पहिला डिजिसीको पालीमा थियो भने अहिले घटेर 3500 भएको छ। त्यो 3500को लोडहरू तपाईँलाई परेको छ त्यो। तर अब यसलाई कसरी अघि बढाउनु पर्ने, के कारणले अघि बढाउनु पर्ने, कुन नीतिले अघि बढाउनु पर्ने र समष्टि स्तरीय, मैले बार बार समष्टि भनेको चाहिँ तपाईँहरूको घर हो। आज जहीँ डिपार्टमेन्टमा काम गरे नि जे गरे नि समष्टि एउटा पार्टीगत भन्नुहोस् या साङ्गठनिकगत भन्नुहोस्, एउटा घर।
घरभित्र तपाईँहरू पहिला अटिएको हुनु पऱ्यो नि त, होइन? अब यहाँ पार्टीको कमिटी छ, सभासदको रिप्रेजेन्टेटिभ छ, यहाँ पार्टीको अरू जग्गा सभासद छ भने हामीले सभासद रिप्रेजेन्टेटिभ दिएको छौँ। यो घरभित्र त अटिनु पऱ्यो र अटिनुको लागि चाहिँ सङ्गठन हुनु पऱ्यो। म बार बार भन्छु, एउटले एकजना व्यक्ति बोलेको चिज घरमै हराउँछ, दुईजना बोलेको चिज गाउँमा हराउँछ भने सङ्गठनमा सङ्गठित भएर बोल्ने।
र आज तक्दाह-ग्लेनबर्न समष्टि अन्तर्गत 6 माइल नयाँ बस्ती सार्वजनिक भवनमा जिटिए कर्मचारी सङ्गठन तक्दाह-ग्लेनबर्न समष्टि पूर्णाङ्क कमिटी गठन भयो र म स्वयं त्यसको प्रेसिडेन्ट र हाम्रा यहाँ प्रेम गुरुङज्यू सेक्रेटरी हुनुहुन्छ। र हामीले आज हाम्रो सभामा हाम्रा खरसाङ महकुमा समितिका गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव श्रीमान विज्ञान रसाइली अनि प्रणाम रसाइली अनि हाम्रा तक्दाह-ग्लेनबर्न समष्टि पर्यवेक्षक विज्ञान मिश्र है, साथै पञ्चायत समिति अध्यक्ष देवकुमार छेत्री, तक्दाह-ग्लेनबर्न समष्टि प्रजातान्त्रिक मोर्चाका महासचिव सुशोभित गुरुङ भाइ, उहाँहरू सबै भएर एउटा पूर्णाङ्क जिटिए कर्मचारी सङ्गठन बनायौँ, गठन गऱ्यौँ। र हाम्रो उद्देश्य के छ भन्दाखेरि चाहिँ सर्वप्रथम त आजसम्म हामी एउटा ठुलो छाताकै मुनि बस्नुपर्छ भन्ने उद्देश्यले श्रीमान अनित थापाको हातलाई नै बलियो बनाउनुको लागि यो कर्मचारी सङ्गठन गठन भएको हो, एक नम्बर त है। दोस्रो नम्बर, हाम्रो कर्मचारीहरूको आधारभूत समस्याहरू पेन्सन, पिएफ, हामी रिटायर भएको भोलिपल्ट हामी बेकारी हुन्छौँ र त्यहाँदेखि हाम्रो केही पनि सहुलियतहरू सरकारले हामीलाई दिँदैन, किनभने हाम्रो जिटिए कर्मचारीलाई दिने व्यवस्थामा त्यो सब कुराहरू छैन र त्यसको लागि नै हामीले एउटा बलियो छातामुनि बस्नुपर्छ भन्ने अठोट गरेर चाहिँ हामीले अनित थापाको हातलाई नै बलियो बनाउनु लागि यो कर्मचारी सङ्गठन गठन गरेको।